एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। लामो राजनीतिक सङ्क्रमणकालपछि देशले स्थायी सरकार पाएको छ। जनताको मताधिकारबाट चुनिएको बहुमत प्राप्त सरकारले अबको 5 वर्ष देशको गति अगाडि बढाउनेछ। देशका दुई प्रमुख पार्टी नेकपा एमाले र नेकपा माओवादीको एकता भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले 2/3 बहुमत सहितको सरकार सञ्चालन गरिरहेको छ। अपत्यारिलो तरिकाबाट एकता भएको यी दुई पार्टीले जनताको मन पनि अपत्यारिलो तरिकाले नै जिते। निर्वाचनमा नागरिकको मतको एउटै आशय थियो, अब जसरी पनि देश विकासतर्फ लम्काउनुपर्छ। त्यसका लागि राजनीतिक गतिरोधको अन्त्य, स्थायी सरकार र विदेश नीतिमा सन्तुलन पहिलो शर्त नै हो। आज हामी स्थिर सरकारले आगामी दिनमा समृद्धिका लागि परारष्ट्र नीति सन्तुलन बनाएर कसरी लानुपर्छ भन्ने बारेमा देखाउनेछौँ कार्यक्रम बिग न्युजमा। अस्थिर सरकारकै कारण मुलुकको परारष्ट्र नीतिमा छिमेकीहरू खेल्ने गरेको वास्तविकता हो। दलको हैसियत र सरकार परिवर्तनसँगै परारष्ट्र नीतिमा आउने उतार चढाव हुने गरेको विगतको अनुभव छ। अनि सरकार र दलले पनि जोसुकै व्यक्ति सत्तामा हुँदा पनि विदेशीको सम्बन्धलाई समान र मित्रताको हैसियतलाई अघि बढाउनु पर्ने हो। अब मुलुकमा स्थिर सरकार निर्माण भइसकेकाले पनि आगामी दिनको मुलुकको समृद्धिका लागि परारष्ट्र नीतिमा एकरूपता ल्याउन सरकारले ठोस काम अझै गर्नुपर्नेछ। अनि मुलुकमा राजनीतिले फड्को मारेसँगै विदेशीको ध्यान केन्द्रित भएको छ।
संविधान घोषणा र निर्वाचन मार्फत जनताले मुलुकको समृद्धिको लागि त्यो शर्त पूरा गरे। कम्तीमा 5 वर्षको म्यान्डेट पाएको अहिलेको सरकारले सुखी नेपाली समृद्ध नेपालको नारासहित आफ्नो योजना अघि सारेको छ। यसै अनुरूप कार्यान्वयनका लागि नीति, स्रोत तथा जनशक्ति व्यवस्थापन पनि भइरहेको छ। तर कुनै पनि मुलुकको समृद्धि आन्तरिक स्रोत र साधनमा सम्पन्न भएर मात्र पुग्दैन। आन्तरिक अवस्थासँगै आफ्नो छिमेकी मित्र राष्ट्रको सम्बन्ध पनि महत्वपूर्ण रहन्छ। भर्खरै विकासको पाइला चालेको नेपालको आर्थिक विकास र समृद्धि सम्भव बनाउन पनि मित्र राष्ट्र आवश्यक छ। भूरा राजनीतिमा मात्र नभई विश्व अर्थतन्त्रमा समेत दुई शक्तिशाली मुलुक उत्तरका चीन र दक्षिणको भारत नेपालका लागि सुसम्बन्ध, सहयोग, सहकार्य अपरिहार्य छ। देशको राजनैतिक गतिरोध अन्त्य भई बहुमत प्राप्त स्थायी सरकार, त्यो पनि कम्युनिस्ट राष्ट्रहरूमध्ये नेपाल विश्वको तेस्रो केन्द्र बनेको छ। नेपालको यो राजनीतिक फड्को अर्थात उपलब्धिलाई सबै मुलुकले स्वागत मात्र गरेका छैनन्, चासो समेत ह्वात्तै बढेको छ भन्दा फरक नपर्ला। यसको गतिलो उदाहरण बहुमत प्राप्त सरकारको नेतृत्व प्रधानमन्त्री ओली हुन साथ पाकिस्तानका प्रधानमन्त्री अब्बासीको नेपाल भ्रमण, त्यसपश्चात भारतीय विदेश मन्त्री सुषमा स्वराजको नेपाल भ्रमण, पुनः प्रधानमन्त्री केपी शर्मा ओलीको भारत र चीन भ्रमण, त्यसबाट नेपाललाई छिमेकी मुलुकले हेर्ने नजरमा आएको परिवर्तन नै हो। पछिल्ला केही महिनामा छिमेकी मुलुकहरूसँगको सम्बन्धमा धेरै सुधार आएको छ, आपसी विश्वास बढेको छ। यही विश्वासका कारण योजनाहरू अघि बढाउनका लागि आवश्यक सहयोग गर्न छिमेकी मुलुकहरू तत्पर रहेको बताउँछन् परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली।
कुनै बेला त यस्तो थियो नेपालमा त 1950को ट्रिटीको बारेमा बोल्नु समेत वर्जित थियो बाबा। पहिलोचोटि कृष्णजी विष्टले युनिल्याटरली भन्नुभयो, मनमोहन अधिकारी गएर पहिलोचोटि उहाँले चाहिँ आफ्नो काउन्टर पार्टलाई 1950को ट्रिटीलाई चाहिँ रिभ्यू गर्नुपर्छ, यसलाई चाहिँ रिप्लेस गर्नुपर्छ भन्नुभयो।
प्रधानमन्त्री भएको बेला
बाफ्रे, भयङ्कर ठुलो त्यति बेला चाहिँ यति ठुलो तरङ्ग आयो।
चर्चा भयो।
तर नाउ हामी यो ठाउँमा छौँ, दुइटै देशका सरकार प्रमुखहरूले आफूले चाहिँ आफ्ना प्रतिनिधिहरू डिप्लोय गरेर, असाइन गरेर, उहाँहरूले बसेर हामीसँग युनानिमस डकुमेन्ट छ। कार्यान्वयनमा समस्याहरू आउलान्, किनभने माइन्डसेट चेन्ज गर्ने कुरा म आज योगमायाको किताब पढ्दैछु, अहिलेको मदन पुरस्कार प्राप्त, भनौँ न विधवा विवाह गर्ने कुरा आज एकदम सामान्य लाग्छ। लोग्नेले श्रीमतीलाई चाहिँ तिमी भन्ने कुरा आज त त्यो त केही पनि विषय नै होइन, तर त्यो त त्यति बेला त क्रान्ति जस्तो ठानिन्थ्यो भन्दा आज हामी जुन ठाउँमा छौँ यो त विश्वासको लेभल बढेरै हो नि त। त्यस कारणले यसलाई यस रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
बदलिँदो विश्व राजनीतिक परिवेशमा नेपालले आफ्नो दुई ठूला छिमेकीहरूसँगको सम्बन्धलाई अवसरको रूपमा लिएको उनको भनाइ छ।
नेपाल भू राजनीतिक जोखिममा छ, साँच्चै छ त? मलाई चाहिँ त्यस्तो लाग्दैन। र यो शीतयुद्धकालीन या धेरै अगाडिका माइन्डसेटबाट नेपाल आफै माथि पनि उठ्नुपर्छ भन्ने म ठान्दछु। र त्यो कन्फिडेन्स लेभल जुन हुन्छ नि नेपालको, हाम्रा निम्ति दुईवटा ठुला छिमेकीहरू जसका बिचमा सहकार्य पनि छ र प्रतिस्पर्धा पनि छ, त्यो हामी सबैले बुझेकै कुरा हो। तर प्रतिस्पर्धाको भन्दा बढ्ता सहकार्य देख्छु मैले। झन् पछिल्लो समय विश्व राजनीतिमा जुन ढङ्गका प्रवृत्तिहरू बढ्दैछन्, जुन ढङ्गले अलिकति व्यापार तनाव भन्न चाहन्छु म, व्यापार तनावहरू बढिरहेको सन्दर्भमा चीन भारतको बिचमा पनि नयाँ ढङ्गले सम्बन्धहरू विकास हुँदै गरेको म देखिरहेको छु।
नेपाल र भारत बीच यदा कदा पैदा हुने चिसोपन र करिब 1.5 वर्ष अघिको भारतीय नाकाबन्दी पछिको स्थितिमा उल्लेख्य सुधार भएको छ। यी दुई मुलुकको सम्बन्ध अझ व्यापक सुधार आउने आशा गर्छन्।
जुन अवधारणामा हामीले प्रवेश गरेको छौँ, भारत र नेपालको टोलीले एउटै भएर काम गर्ने, एउटै लक्ष्य राखेर काम गरेको छौँ। विगतमा भएका विसङ्गतिहरूलाई हटाउने, समताको आधारमा चाहिँ सम्बन्धलाई कायम गर्ने र जुन इन्स्ट्रुमेन्टले हामीलाई चाहिँ असमानताको एउटा धारणा दिएको थियो त्यसलाई नयाँ स्वरूप दिएर अब त्यो साइकोलोजिकली त्यो मान्छेको माइन्डबाट इरेज गर्न त टाइम लाग्ला, तर मैले बराबर के भनिरहेको छु भने यो रिपोर्ट प्रस्तुत गरेर दुईवटा सरकारले यसलाई अङ्गीकार गरेपछि नेपाल भारत सम्बन्धको आधारमा व्यापक सुधार हुन्छ र हामी नयाँ आयाममा प्रवेश गर्छौँ। Things will not be the same as they were before.
लामो राजनैतिक संघर्षबाट गुज्रेको नेपालका लागि स्रोत साधन र जनशक्ति अभावका कारण विकास त्यति सहज छैन, तर देशमा स्थायी सरकार आएपछि अन्तर्राष्ट्रिय निकायको विकास र लगानीप्रतिको चासो भने आकृष्ट हुनु सकारात्मक संकेतको रूपमा लिन सकिन्छ। दक्षिण एसियाकै सबैभन्दा पुरानो राज्य नेपालसँग 250 वर्ष लामो कूटनीतिज्ञ अभ्यासको पृष्ठभूमि छ। यद्यपि बदलिँदो विश्व परिवेश र नेपालको आफ्नो आवश्यकता बीच आगामी दिनमा नेपालले कस्तो र कति प्रभावकारी अन्तर्राष्ट्रिय कूटनीति अवलम्बन गर्छ त्यो नै मुलुकको समृद्धिका लागि मानक हुनेछ। ABC reporter Nimleki Sherpa, Kathmandu.
परारष्ट्र नीतिको सबलता र स्थायित्वको स्रोत आन्तरिक राजनीतिको स्थायित्व र विश्वास नै हो। यसैले नेपालको लामो सङ्क्रमणपछि स्थायी सरकारको उपस्थिति छिमेकीका लागि विश्वास मात्र नभई सरकारले गरेका र गर्ने भनिएका सबै कामहरू अन्तर्राष्ट्रिय क्षेत्रका लागि चासोका विषय समेत बनेका छन्। आफ्नो छिमेकी मुलुकसँगको सम्बन्ध विस्तारमा नेपाल दक्षिण एसियाकै सबैभन्दा पुरानो मुलुक हो। यसैले अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धको 250 वर्ष लामो व्यावहारिक अभ्यास छ। विक्रम सम्वत 2007 सालसम्म ब्रिटिस, इन्डिया, अमेरिका, फ्रान्स जस्ता सीमित मुलुकहरूसँगको दौत्य सम्बन्ध एक दशकभित्रै इजरायल, चीन, पाकिस्तान जस्ता मुलुकहरूको सम्बन्ध कायम भएर विश्वव्यापी हुन सुरु भयो। यही रफ्तारमा हालसम्म आइपुग्दा नेपालले विश्वका 161 भन्दा बढी मुलुकसँग दौत्य सम्बन्ध कायम गरेको छ। विभिन्न 30 देशमा नेपाली दूतावास छन् भने 6वटा महावाणिज्य दूतावास समेत विस्तार गरिसकेको छ।
समयको माग अनुसार सम्भव भएसम्म क्षेत्रगत वा विधाहरूमा पनि नेपालले विभिन्न मुलुकसँगको सम्बन्धमा विशेष जोड दिँदै आएको छ। पञ्चायतकालमै असंलग्न शिखर सम्मेलनमा सक्रिय सहभागिता जनाएको नेपाल दुई पटकसम्म संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदको अस्थायी सदस्य निर्वाचित भएर अन्तर्राष्ट्रिय रंगमञ्चमा आफ्नो दरिलो उपस्थिति जनाइसकेको छ।
यसैगरी दक्षिण एसियाली क्षेत्रीय संगठन सार्कको स्थापना र सक्रियतामा भूमिका खेलेको नेपालले बिमस्टेक नेपाल र एसिया सहयोग संवाद ACD Nepal र संघाई सहयोग संघ SCO मा सक्रिय सहभागिता जनाएको छ। तर यति हुँदा हुँदै पनि नेपालको छिमेकी मुलुकहरूको सम्बन्ध र सहकार्य जसरी र जति हुनुपर्ने हो त्यसरी र त्यति नभएको आरोप खेप्दै आएको छ। कतिपय अवस्थामा नेपालको परराष्ट्र नीतिमा नै सवालहरू पैदा पनि नभएको होइन। परराष्ट्र नीतिलाई कुनै राजनीतिक दल वा पार्टीभित्र सीमित हुन नहुने बताउँछन् परराष्ट्र जानकार रमेशनाथ पाण्डे। परराष्ट्र नीतिलाई पार्टी वा व्यक्तिसँग नजोडी सबै नागरिकसँग जोड्नुपर्छ। राष्ट्रहितको लागि आफ्नो मुलुकको स्वार्थ पूरा गर्न परराष्ट्र नीति नभई यसको प्रयोगको विधि मात्र परिवर्तन गर्न मिल्छ। यसतर्फ पनि हाम्रो ध्यान जान आवश्यक रहेको उनको तर्क छ।
मुलुकमा हाम्रो फरेन पोलिसी जे छ त्यो फरेन पोलिसी धेरैचोटि मैले तपाईँको च्यानलमा पनि आएर भन्छु, कुनै पनि राष्ट्रले कहिले पनि फरेन पोलिसी परिवर्तन गर्दैन। फरेन पोलिसीको मुख्य उद्देश्य हो राष्ट्रिय स्वार्थको रक्षा गर्नु। राष्ट्रिय स्वार्थ परिवर्तन हुँदैन, तर त्यो स्वार्थ को हासिल गर्ने विधिहरू परिवर्तन हुन्छन्। अमेरिकाले एउटा विधिबाट अहिले लागू गर्नु खोजिरहेको छ, जस्तै यो वित्त समस्या छ, चाइनाले अर्को होला, हामीले पनि अर्को ढङ्गले गरौँला, गर्दै जाउँला। तर मूल कुरा के हो भने फरेन पोलिसीमा परिवर्तन नहुने भए हुनाले फरेन पोलिसीको मुख्य उद्देश्य राष्ट्रिय स्वार्थको रक्षा गर्नु भएको हुनाले, राष्ट्रिय स्वार्थमा जनताका बिचमा विवाद मतभेद नहुने भए हुनाले यो सम्पूर्ण देश, सबै इन्टेलेक्चुअल, सबै पोलिटिकल पार्टी सबै नै त्यसमा सहमत हुनु।
त्यसो त नेपालको परराष्ट्र नीतिलाई सम्बोधन गर्ने विषयमा परिपक्वताको कमी छ। परराष्ट्र नीतिको प्रयोगमा राजनीतिक समस्या भएको बताउँछन् पूर्व परराष्ट्र मन्त्री डाक्टर भेष बहादुर थापा। विश्व परिवेशमा हाम्रो परराष्ट्र नीति स्पष्ट नभएको डाक्टर थापाको तर्क छ।
फरेन पोलिसी हेर्दाखेरि कसबाट के लिने भन्ने हिसाबबाट होइन, आफ्नो संरक्षण र प्रवर्धन के गर्दाखेरि हुन्छ भन्ने कुरो हो, फन्डामेन्टल कुरो। त्यो कुरोलाई चाहिँ नि हाम्रो यो राजनीतिक परिवर्तनमा चाहिँ नेसनको फन्डामेन्टल इन्ट्रेस्ट चाहिँ रिमेन्स अनचेन्ज, त्यसलाई एड्रेस गर्ने जुन एउटा चाहिँ प्रक्रिया छ त्यसमा चाहिँ यो पोलिटिकल ट्रान्जिसनले गर्दाखेरि चाहिँ बिचबिचमा हाम्रो चाहिँ जिगज्याग त देखिन्छ, तर I see more continuity than change, किनकि हाम्रो लार्जर नेसनल इन्ट्रेस्ट जुन छ त्यसबाट चाहिँ कोही पनि डिबेट गर्न सकेको चाहिँ छैन। त्यो हिसाबले हेर्दाखेरि यसलाई एड्रेस गर्ने मेकानिजममा अलिकति परिपक्वता चाहिँ बढ्दै गएको छ। तर यो ग्लोबल र रिजनल कन्फ्लिक्ट र द्वन्द्वको बिचमा where do we fit, how to address it भन्ने कुरामा चाहिँ नि गम्भीरपूर्वक विचार गर्नुपर्ने अवस्था चाहिँ छ।
दक्षिण एसियामा विशेष गरी भारत, पाकिस्तान, चीन बीच यदाकदा देखा पर्ने सामरिक प्रतिस्पर्धात्मक गतिविधिका कारण नेपालको असंलग्न परराष्ट्र नीतिमाथि केही चुनौती सिर्जना हुने संकेत देखिएको छ। परमाणु अस्त्र सम्पन्न छिमेकीहरू बीचको सामरिक प्रतिस्पर्धा यथार्थमा नेपालका लागि चुनौतीपूर्ण नै हो। यसमा हाम्रो परराष्ट्र नीतिमा प्रभावकारिता आवश्यक रहेको बताउँछन् पूर्व राजदूत एवं परराष्ट्र मामिला जानकार हिरण्यलाल श्रेष्ठ।
त्यसैले global strategic, global economic cooperation र कम्पिटिसन एभोइड गर्नुपर्ने, कन्फ्रन्टेसन, तर mechanism of cold war, new wave of cold war पनि तयार हुँदैछ। यसैले साह्रो गाह्रो अप्ठ्यारै पोजिसनबाट हामी गुज्रनेछौँ। कसरी मेन्टेन गर्ने यस्तो बेला न्युट्रालिटी, त्यो च्यालेन्ज छ हाम्रो अगाडि।
21औं शताब्दीको भूमण्डलीकरण र विज्ञान प्रविधिको युगमा विकास निर्माण र समृद्धि कुनै एक मुलुकको आन्तरिक मामला मात्र बन्न सक्दैन। त्यसैले परराष्ट्र नीतिको कार्यान्वयनको प्रभावकारितामा जोड दिन सके मात्र नेपालको समृद्धिको यात्रा पूरा हुन जान्छ। यसको लागि कसैलाई नजिक वा टाढा भन्दा पनि समानताको व्यवहार, सहकार्य र सहयोग साथै जनस्तरको सम्बन्धमा जोड दिए नेपालले सोचेको समृद्धिको यात्रामा छिमेकीको चासोलाई अवसरको रूपमा प्रयोग गर्न सक्छ। ABC reporter Nimlekhi Sherpa, Kathmandu.
नेपालको आर्थिक रूपान्तरणका लागि साझेदार छिमेकी बनेका छिमेकी मुलुक स्थिर सरकारसँग सुरक्षित लगानी, व्यापार र सुरक्षा चासोमा केन्द्रित छन्। विदेशी मुलुकहरू पनि नेपालमा अनेक लगानी गर्न तयार छन्, तर पनि सरकारले अझैसम्म सम्बन्धित ऐन कानुन र परराष्ट्र नीतिलाई व्यवस्थित गर्न सकेको छैन। जति छिटो मुलुकमा परराष्ट्र नीति प्रभावकारी र व्यवस्थित बनायो त्यति नै आर्थिक विकास र समृद्धिमा टेवा पुग्नेछ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, 5 वर्ष स्थायी नेतृत्व पाएको नेपाल राजनीतिक रूपमा मात्र होइन, आर्थिक समृद्धिको यात्रामा पनि छलाङ मार्ने तयारीमा जुटेको छ। सुखी नेपाली समृद्ध नेपाल भन्ने नारासहित समृद्धिको यात्राको मार्गचित्र समेत उद्घोष गरिसकेको छ। अनि सरकारले समृद्धिका लागि परराष्ट्र नीतिलाई समय सापेक्ष रूपमा व्यवस्थित गर्ने भएको हो।
5 वर्षे स्थायी नेतृत्व पाएको नेपाल राजनीतिक रूपमा मात्र होइन, आर्थिक समृद्धिको यात्रामा पनि छलाङ मार्ने तयारीमा जुटेको छ। सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा सहित समृद्धिको यात्राको मार्गचित्र समेत उद्घोष गरिसकेको छ। नेपालले आन्तरिक र बाह्य सहायताबाट सन् 2030 सम्म मध्यम आय भएको मुलुकको रूपमा विकास गरी आर्थिक समृद्धिको विकास गर्ने लक्ष्य लिएको छ। त्यो सँगै अन्य विभिन्न महत्वाकांक्षी योजनाहरू अघि सारेको छ। विश्वको अर्थतन्त्रलाई ख्याल गर्दै देशको विकासलाई केन्द्रबिन्दुमा राखेर सरकारले आफ्नो काम गरिरहेको छ।
हामीले सुखी नेपाली समृद्ध नेपालको मूल लक्ष्य तय गरेका छौँ। त्यसका निम्ति केही बेन्चमार्कहरू पनि तोकेका छौँ। आउने 3-3.5 वर्षको बिचमा हामी एलडिसीबाट माथि निस्किन्छौँ, 2030सम्म हामी मध्यम आय भएको मुलुकमा पुग्छौँ भन्ने ती लक्ष्यहरू हासिल गर्नको निम्ति हामीले सारा अन्तर्राष्ट्रिय सद्भावहरूलाई आफ्नो पक्षमा जुटाउने, सबैसँग मित्रता कायम गर्दै र यो बदलिँदो डाइनामिक्सलाई ध्यानमा राखेर आफ्नो पोजिसनलाई बलियो बनाउने र मुख्यतया हाम्रो देशको आर्थिक विकास र समृद्धिलाई केन्द्रबिन्दुमा राखेर चाहिँ अगाडि बढ्ने हामीले नीतिहरू लिएर आएका छौँ। त्यस सन्दर्भमा हेर्दा मैले चाहिँ पछिल्लो 6 महिना नयाँ सरकार आइसकेपछिको हाम्रो बाह्य इन्गेजमेन्टमा केही महत्त्वपूर्ण उपलब्धिहरू पनि भएका छन्।
सरकारले लिएको लक्ष्य प्राप्ति र आम नागरिकको जीवनस्तर सुधार्नका लागि देशको आर्थिक विकास सहित समृद्ध नेपालको परिकल्पना व्यवहारमा ल्याउन साथै नेपालको अबको लक्ष्य प्राप्तिमा समेत परराष्ट्र नीति महत्वपूर्ण भएकोले हामी हाम्रो सिकाइबाट परिपक्वता आउनुपर्ने परराष्ट्र मामिला जानकारहरूको भनाइ छ।
नेपालले जुन चाहिँ नि अनुभव गरेका छ, जुन योगदान दिएको छ इन्टरनेसनल रिलेसन्समा, त्यसबाट हामीले गर्व गर्नुपर्छ र त्यसबाट सिकेर हाम्रा व्यवहारहरूमा परिपक्वता देखिनुपर्छ। अब अहिलेको जुन तपाईँले अहिलेको आजको अवस्थामा कुरा गर्दाखेरिमा सोझो कुरा के हो भने नेपालको राष्ट्रिय सुरक्षाको लागि, नेपालको आर्थिक विकासको लागि, नेपालको जुन दिशामा र जुन स्वभाव नेपालको आन्तरिक परिस्थितिले लिन थालेको छ त्यसको लागि परराष्ट्र मामिलाको सर्वाधिक महत्त्व छ।
परराष्ट्र नीतिमा कोबाट के सिक्ने भन्दा पनि आफ्नो सार्वभौम सत्ताको रक्षा सहित राष्ट्रिय स्वार्थ प्रेरित आफ्नो नीति अनुसार त्यसको संरक्षण र प्रवर्धन गरी प्रभावकारी रूपमा काम गरे समृद्धिको यात्रा साकार हुन्छ। तर अब पुरानो कुरा खोल्ने भन्दा पनि नयाँ सुरुवात गर्न जरुरी छ।
विगतमा भएका विसङ्गतिहरूलाई हटाएर अगाडि जान सक्छौँ कि सक्दैनौँ भन्ने कुराको पहिचान भएको कुरो चाहिँ आभास हुन्छ। अहिले जुन धारमा हामी छौँ, इन्टरनली पनि एक्सटर्नली पनि नयाँ आयाममा प्रवेश गर्नको लागि चाहिँ मेजर चेन्जेसको इन्स्ट्रुमेन्टहरू अगाडि आएको छ। त्यो इपिजीको कुरा तपाईँहरूले गर्नुभयो होइन। अब त्यो वास्तवमा भन्ने हो भने त्यस्तो कुराको इनिसिएटिभ आएर यसले एउटा पूर्णता पाउन लागेको बेलामा अब यसलाई चाहिँ नि छेडखान गरेर
कन्ट्रोभर्सीमा हाल्ने कि उपलब्धितिर जाने?
कन्ट्रोभर्सीमा हालेर अरूलाई हेल्प गर्ने कि आफ्नो पल्ला अगाडि बढाउने, अहिलेको यो फरेन पोलिसीको एउटा चुनौती चाहिँ त्यहाँ पनि छ।
सरकारले समृद्धिको यात्रा सुरु त गर्यो, तर सरकारले तय गरेको योजना नै स्रोत र साधन लक्ष्य अनुसार स्पष्ट छैन। छिमेकी राष्ट्रहरूसँगको सम्झौता अनुरूप नेपालले अघि बढाउनु पर्ने योजना कार्यान्वयनको स्पष्ट खाका तयार नहुँदा एक खाले अलमल र असमाञ्जस्यता छ। त्यसैले सरकारको समृद्धिको यात्रामा छिमेकी मुलुक साथ र निरन्तरताका लागि नीति नियम सहकार्य मात्र नभई आफै सक्षमतापूर्वक योजनाहरूलाई प्राथमिकतामा राख्नुपर्ने जोड दिन्छन् परराष्ट्रविद डाक्टर विनोद विष्ट।
नेपालको राष्ट्रिय स्वार्थलाई जोगाउने या नेपालको राष्ट्रिय स्वार्थलाई प्रमोट गर्ने त्यो किसिमको कुरा गर्नलाई पनि के हामीलाई भारत चाहिएको छ कि चीन चाहिएको छ?
नभए त हामी एक्लै त माथि गएर त जान सक्ने अवस्था छैन। हामीसँग भएको एउटै चाहिँ इन्डिपेन्डेन्ट भने के हो भने त्यो लिस्ट डेभलप कन्ट्रिजको चाहिँ हामी मेम्बर हो, त्यति मात्र हो। यदि उहाँहरूदेखि बाहिर निस्किने हो भनेदेखि। अब यो अहिलेको चाहिँ त्यो आर्थिक समृद्धिको जुन छ त्यसबारेमा मैले अस्ति नै एउटा दुईवटा ऊ पनि लेखेको थिएँ। पहिलो कुरा त नेपालले हाम्रो आर्थिक समृद्धिको स्ट्यान्डर्ड के हो भनेर खुलाउनु पर्यो। के हो त प्रस्पेरिटी भने चाहिँ कुन किसिमको प्रस्पेरिटी, जस्तो एकपल्ट भएको थियो नि यहाँ पहिला के अरे चाहिँ त्यो एसियन स्ट्यान्डर्डमा लाने कि मापदण्डमा पुऱ्याउने कि अथवा के पुऱ्याउने भन्ने कुरा भएको थियो, त्यो पनि बडा चाहिँ त्यो चाहिँ धेरै ब्रड भयो।
एसियाली मापदण्डमा पुर्याउने भन्ने
अहिले पनि मेरो विचारमा हाम्रो चाहिँ लक्ष्य अनुसार, हाम्रो क्यापासिटी अनुसार र हाम्रो स्रोत साधन अनुसार हामीले चाहिँ यो हाम्रो चाहिँ प्रस्पेरिटी भनेको के हो भनेर यदि वर्तमान सरकार र साझेदारहरूले त्यो कुराको अलिकति क्ल्यारिटी आइदियो भने जनतालाई पनि के हुने भयो भने ए अब हामी यो 5 वर्षमा या 10 वर्षमा या 15 वर्षमा हामी त्यहाँ जाने रहेछ नि त। अब चिनसँग चाहिँ हामीले मेरो विचारमा यो डेट ट्र्यापको कुरा चाहिँ धेरै गरिराखेका छन्। अब अहिले त्यो मलेसियाले माथि आएपछि त्यो होइन त्यो स्क्र्याप गर्यो, अब श्रीलङ्कामा उ गर्न सकेन भन्यो।
पछि दुईवटा प्रोजेक्ट रद्द गर्यो।
अब त्यो कुरा चाहिँ के आयो भने चाइनालाई गाली गर्ने या चाइनाको तर्फबाट सोच्ने भन्दा पनि त्यो मुलुकको कमजोरी हो नि त। त्यो मुलुकले ऋण लिँदाखेरि जस्तो हामी नै भनौँ न, इन्डिभिजुअली गएर ब्याङ्कमा गएर ऋण लिनलाई हाम्रो क्षमतै छैन, 1 रुपियाँको क्षमता भएको मान्छेले 10 रुपियाँ लियो भने त हामी त डुबिहाल्छ नि, यसो पनि डुब्छ उसो पनि डुब्छ। भनेपछि हाम्रो तयारी चाहिँ राम्रो हुनु पर्यो, के के चिजमा लिने, कसरी लिने, कहिलेसम्म लिने, अनि नेगोसिएसन भने त्यसमा हुने हो नि त। उसले जति दियो त्यो ह्यान्ड्स डाउन त होइन, यो त ग्रान्ट त होइन। त्यस कारण मेरो विचारमा मौका अति राम्रो छ। अझै उहाँले पनि भन्नुभयो यो चाहिँ च्यालेन्जलाई हेर्ने कि अपर्च्युनिटीको रूपमा हेर्ने, अपर्च्युनिटी नै हो। यस्तो अपर्च्युनिटी सायद हामीले फेरि पाउँदैन नेपालले।
कुनै पनि मुलुकको समृद्धि तब मात्र सम्भव हुन्छ जहाँ पूर्वाधारको पहुँच पुग्छ। पूर्वाधार विकास त्यस मुलुकको भौतिक विकास मात्र होइन, आर्थिक तथा सामाजिक विकासको आधार पनि हो। नेपाल धार्मिक, सांस्कृतिक लगायत विविध पक्षबाट धनी मुलुक भएर पनि अझै विकासोन्मुख राष्ट्रको रूपमै सूचीकृत छ। नेपालको भौतिक पूर्वाधारको विकासले जति पाउनुपर्ने हो त्यति प्राथमिकता पाएको छैन। त्यसमा पनि अन्तर्राष्ट्रिय रूपमा सम्झौता भएका कतिपय योजनाहरूमा नेपालकै निष्क्रियताका कारण कार्यान्वयन हुन नसकेको यथार्थ हामी माझ नभएको होइन। नेपालका लागि समृद्धिको सपना साकार पार्न छिमेकी मुलुकको सहयोग महत्त्वपूर्ण बाटो हो। त्यसैले छिमेकी मुलुकसँगको कूटनीतिक सम्बन्धलाई सही रूपमा प्रयोग गर्ने अवसरको फाइदा लिनु सरकारका लागि चुनौती र अवसर दुवै हो। ABC reporter Nimlekhi Sherpa, Kathmandu.
दुई ठूला राष्ट्रका बीचमा रहेको सानो मुलुक नेपाल भौगोलिक र रणनीतिक जटिलताको चुनौतीपूर्ण अवस्थामा छ। ठूला र शक्तिशाली राष्ट्रहरूको स्वार्थ, चासो र प्राथमिकतामा पिसिएर आफ्ना प्राथमिकता तय गर्नुपर्ने अप्ठ्यारोबाट पार लगाउन निडर, दृढ र दूरदर्शी नेतृत्व चाहिन्छ। धेरै पछि मुलुकले बलियो सरकार पाएको छ। यो सरकारले प्रचारमुखी र भाषणमुखी मात्रै नभई घरेलु र बाह्य जटिलतालाई चिर्दै आर्थिक विकास र समृद्धिको बाटोमा अघि बढाउन सक्नुपर्छ। अनि सरकारले भनेको समृद्धिको बाटोमा लाग्न पनि परराष्ट्र नीतिलाई सन्तुलन र व्यवस्थित गर्नु आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
भनेर होइन, बनेर नम्बर 1। यो हो Jagdamba Steels.
Real Burst Apple, light and refreshing.
मेरो सपना स्पष्ट छ।